Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी क्लास 12 को मिनिङ इन टु वर्ड्सको युनिट 1 एक्सपिरियन्स भन्ने च्याप्टरबाट गर्दैछौँ एक्सर्साइज है त। एक्जाममा आउने इम्पोर्टेन्ट एक्सर्साइजहरू गर्दैछौँ है त। सो फर्स्टमा हामीले कोहीलाई एक्सपिरियन्सको बारेमा सोध्नु पर्यो भनेदेखि हामीले कस्तो स्ट्रक्चर युज गर्ने त भन्ने कुरा थाहा पाउनु पर्यो है त। हामीले एक्सपिरियन्सको बारेमा सोद्धाखेरि प्रेजेन्ट पर्फेक्ट अथवा पास्ट टेन्स लगाउने गर्छौँ, है। अब के त यसको पनि तीनवटा स्ट्रक्चर छ जुन चाहिँ भिन्न भिन्न ठाउँमा युज हुन्छ। अब तिनीहरू के के हो त म यहाँ डिस्कस गर्छु है त। So first one, have you ever plus V3, have you ever plus V3, have you ever danced in a movie है त। यो चाहिँ के त एक्सपिरियन्सको लागि। अर्को स्ट्रक्चर म यसको बारेमा इक्जाम्पल दिएर यसको थप कुरा पनि गर्छु। Have you ever plus been plus verb 3, have you ever plus been plus verb 3। जस्तै have you ever been scolded भनेर भयो है। अर्को have you ever had plus कुनै एजेन्ट प्लस V3, जस्तै have you ever had your book stolen भनेर छ है त। अब यसको बारेमा म इक्जाम्पल दिन्छु र कुन बेला युज हुन्छ भन्ने कुरा गर्छु है त। सो फर्स्टमा have you ever danced in a movie भनेर सोधेँ मैले। Have you ever danced in a movie, have you ever plus verb 3 भनेको के हो त? You yourself have done, तपाईँले आफै गर्नुभएको छ भनेदेखि हामीले यो जुन फर्स्ट स्ट्रक्चर छ त्यो लगाउँछौँ है त। जब तपाईँले आफै गर्नुभएको छ, you yourself have done, ठिक छ, आफैले गर्नुभएको छ भने फर्स्ट स्ट्रक्चर। अब सेकेन्ड स्ट्रक्चरको हेरौँ। Have you ever been scolded? Have you ever been scolded? Second structure है यो चाहिँ have you ever plus been plus verb 3। यो चाहिँ यदि कोही हैन somebody by someone अरूद्वारा भयो भनेदेखि हामी यो कुरा लेख्छौँ है त। सेकेन्ड स्ट्रक्चर लेख्छौँ, यो चाहिँ by somebody, by somebody else, अरू कुनै मान्छेले है त। र हाम्रो लास्ट फाइनल स्ट्रक्चर छ जसमा हामीले के त कुनै थिङ अथवा केहीको बारेमा लेख्छौँ। जस्तै example, have you ever had your book stolen? Have you ever had your book stolen भनेर छ। यो चाहिँ के त your book stolen, केही कुरालाई स्टिल भएको छ त तिम्रो भनेर भनेको छ, भनेको केही कुराको लागि है त। यो चाहिँ फर your things, ठिक छ। यति तपाईँले तिनवटा स्ट्रक्चर जान्नु पर्यो है त। अब यहाँनिर केही हाम्रो क्वेसन छ, यो कुरा गरौँ है त। 1 2 3 4 5 6। ल अब हामीले सोध्नु पर्यो फर्स्टमा है त। अब कहिले तिमी पार्किङ अफेन्सको लागि अथवा स्पिडिङको लागि फाइन भएको छौ भनेर सोध्ने हैन। सेकेन्डमा तिम्रो वालेट अथवा अम्ब्रेला कहिले स्टिल भएको छ भनेर सोध्ने है त। यसरी हामीले यो सल्भ गर्नु पर्यो। So you have to ask है त। अब हेरौँ यसको फर्स्टमा के छ त, फाइन फर पार्किङ अफेन्स अथवा स्पिडिङ हैन, दुईटामा एउटा गर्नु पर्यो है त। अब यसको मैले लेखेँ have you ever been fined for a parking ticket?
Have you ever been fined for a parking offense अथवा have you ever been fined for speeding भनेर भन्न सकियो। अफेन्स भनेर छ है त। के त सेकेन्ड स्ट्रक्चर किन युज भयो त भन्दाखेरि तपाईँलाई त कोही अरू होइन, पार्किङ अफिसरले चाहिँ तपाईँलाई टिकट दिने हो नि त होइन, जरिवाना तिर्न लगाउने हो नि त होइन, बाई समवन। त्यही भएर मैले सेकेन्ड स्ट्रक्चर लगाएँ। Then still wallet भनेर छ। अब तिम्रो वालेट कहिले स्टिल भएको छ भनेर भन्नु पर्यो, जुन चाहिँ थिङको लागि हो हाम्रो थर्डवाला structure. Have you ever had plus thing plus verb 3. Have you ever had your wallet stolen? Have you ever had your wallet stolen भनेर सोध्नु पर्यो है त। Okay, next one, trapped in a lift. So trapped in a लिफ्टको कुरा है त। सो तिमी कहिले लिफ्टमा ट्र्याप भएको छौ अथवा होटलमा ट्र्याप भएको छौ भनेर सोध्नु पर्यो। Have you ever been trapped in a lift? Have you ever been trapped in a lift? X-ray chest अथवा टिथ, कहिले तिमीले आफ्नो चेस्ट अथवा टिथ एक्सरे गरेको छौ भनेर सोध्नु पर्यो, जुन चाहिँ थिङको लागि भनेपछि have you ever had plus thing plus verb 3 हाम्रो थर्डवाला स्ट्रक्चर लगाउनु पर्यो। Have you ever had your chest x-rayed? Have you ever had your chest x-rayed भनेर भने मैले है त। अब नेक्स्ट हेरौँ। थ्रो आउट अफ क्लास अथवा library. Have you ever thrown out of class? Have you ever been हुन्छ है। Have you ever been thrown out of the class? Out of class अथवा लाइब्रेरी हुने भयो। Mistake for a rock star. अब तपाईँ चाहिँ कहिले होइन रक स्टार भनेर झुक्किनु भएको छ होइन तपाईँलाई कसैले भनेर सोध्ने। सो यसमा have you ever been mistaken for a rock star? Have you ever been mistaken for a rock star अथवा have you ever been mistaken for a TV actor अथवा टिभी एक्ट्रेस भनेर भन्न सकियो है त। सो यो कुरा भयो। अब हामी नेक्स्ट हेरौँ है त। बीमा छ ask questions using have you ever है त। माथिको जुन have you एभरवाला हामीले तिनवटा स्ट्रक्चर पढ्यौँ, have you ever plus V3, have you ever plus been plus V3 र have you ever plus had plus thing plus V3 होइन, अब्जेक्ट प्लस भर्ब 3 भनेर तिनवटा स्ट्रक्चर छ। अब यो पनि कसरी गर्ने हेरौँ है त। यहाँ कतिवटा छ त यो 1 2 3 4 5, पाँचवटा छ है त। So first one, they fined me for a parking offense last week. Somebody fined you. अब कोही अरूद्वारा फाइन भइएको छ भनेदेखि हाम्रो सेकेन्डवाला स्ट्रक्चर युज गर्नु पर्यो। Have you ever plus been plus verb 3 है, मैले माथि कुरा गरेँ। सो अब सोध्नु पर्यो, have you ever been fined for a parking offense? For a parking offense? Second, they printed my picture in the newspaper once. Your picture or thing भनेर छ। सो अब सोध्नु पर्यो तिम्रो पिक्चर अथवा केही तिम्रो कुरा प्रिन्ट भएको छ भनेर भनेपछि हाम्रो कुन स्ट्रक्चर युज गर्ने त? लास्टवाला स्ट्रक्चर, जसमा के थियो त? Have you ever had plus thing plus verb 3 भन्ने कुरा थियो। अब यो स्ट्रक्चर युज गर्नु पर्यो। भनेपछि have you ever had your picture, have you ever had your picture printed in the newspaper, in the newspaper भनेर भन्न सकियो है त। Somebody punched me on the nose this morning. Somebody punched me, कोही अरूद्वारा चाहिँ म पन्च्ड भएँ भनेपछि हामीले के युज गर्नु पर्यो त? हाम्रो सेकेन्डवाला स्ट्रक्चर होइन, have you ever plus been plus verb 3 वाला। भनेपछि लेखौँ, have you ever been punched on the nose? Have you ever been punched on a nose? र भनियो है त। 4. The customs men searched my luggage last time I came from abroad. Your things, तपाईँको कुरा चाहिँ सर्च गरे भन्ने कुरा छ। सो अब तपाईँको कुरा सर्च हुँदाखेरि थिङको कुरा छ भनेपछि हाम्रो यो have you ever had plus thing plus verb 3 को कुरा आउँछ। हाम्रो लास्टवाला structure, third structure. Have you ever had your luggage searched? Have you ever had your luggage searched? है, have you ever had plus thing plus verb 3. Someone broke into my house 2 weeks ago. Your house or your thing भनेको छ। सेम माथिको स्ट्रक्चर आउने भयो। Have you ever had your house broken into? Broken into. Have you ever had your house broken into भनेर भयो है त। सो माथिको स्ट्रक्चर थाहा भयो भने it's easy for you है त। अब नेक्स्ट, सो हामीले माथि क्वेसन सोध्यौँ होइन, एक्सपिरियन्सको लागि क्वेसन सोध्यौँ have you ever भनेर। अब यसलाई एन्सर दिनु पर्यो तपाईँले चाहिँ। अब के त तपाईँको के त एक्सपिरियन्स अथवा एचिभमेन्टको लिस्ट बनाउनु पर्यो। अब त्यसमा कस्तो स्ट्रक्चर युज गर्ने त भन्ने कुरा आउँछ। त्यसमा हामी प्रेजेन्ट पर्फेक्ट अथवा सिम्पल पास्ट युज गर्छौँ। प्रेजेन्ट पर्फेक्ट अथवा सिम्पल पास्ट युज गर्छौँ। सिम्पल पास्ट भनेको subject plus verb two plus object. Present perfect भनेको के हो? Subject plus has have plus verb 3 plus object. अब सिम्पल पास्ट कुन बेला युज गर्ने त भनेर भन्दाखेरि for listing experience or achievement. तपाईँको के त लिस्टिङ, सरी, तपाईँको एचिभमेन्ट र एक्सपिरियन्सलाई लिस्ट गर्नु पर्यो भनेदेखि सिम्पल पास्ट युज गर्ने। यस्तै प्रेजेन्ट पर्फेक्ट चाहिँ तपाईँले अहिलेसम्म प्राप्त गर्नुभएको एक्सपिरियन्स अथवा एचिभमेन्ट लिस्ट गर्नको लागि up to now, for experience or achievement up to now है त। यो चाहिँ हामीले सिम्पल टेन्सको रुलबाट पनि बुझ्न सक्छौँ है। ओके, अब यसको म तपाईँलाई एउटा ठ्याक्कै ठ्याक्कै इक्जाम्पल दिन्छु अनि अरू पनि गर्छु, तपाईँलाई कसरी गर्ने भन्ने कुरा थाहा हुन्छ है त। सो 1 2 3 4 5, ल पाँचवटा छ। सो फर्स्टको, she has had an amazing successful film career भनेर छ। भनेपछि उसको चाहिँ फिल्म केरियर एकदमै राम्रो छ भनेपछि उसले चाहिँ आफ्नो फिल्म क्यारियरमा के के उपलब्धि हासिल गरेकी छिन् त भन्दाखेरि उसको चाहिँ एकदमै ठुलो ठुलो मुभीहरू हिट भएको छ र उनी चाहिँ एकचोटि सलमान खानसँग पनि फिल्ममा आएकी थिइन् भन्ने कुरा गरौँ न है त। सो दुईटा जुन चाहिँ प्रेजेन्ट पर्फेक्ट छ र सिम्पल पास्ट दुवै युज गर्नु पर्यो है त। यसको चाहिँ दुईटा एन्सर हुन्छ। ओके, सो फर्स्टमा she has given several hits and next one, she appeared with Salman Khan in Salman Khan को मुभी एउटा कुन छ त? ओके, सुल्तान, इन सुल्तान। ठिक छ। अब यहाँनिर बुझ्नु पर्यो, she has given several hits छ, प्रेजेन्ट पर्फेक्ट छ। अहिलेको टाइमसम्म चाहिँ उसले चाहिँ सेभरल हिट्स के त उनले चाहिँ एकदमै राम्रो राम्रो मुभीहरू दिएकी छिन् अहिलेसम्म। र के त उनको के त एउटा मात्रै जुन पास्ट टाइममा अकर भएको थियो उनको के त एक्सपिरियन्सलाई लिस्ट गर्नु पर्यो भनेदेखि सिम्पल पास्टमै लिस्ट गर्ने है त। यो दुईटा कुरा चाहिँ बुझ्नु पर्यो। ओके, नेक्स्ट है, यसरी हामीले गरौँ बाँकी। The company has one of the worst years in its history. So यो वर्ष कम्पनीको एकदमै घाटा लाग्ने वर्ष भयो, एकदमै वर्स्ट इयर भयो, खराब खराब वर्ष भयो। अब यो खराब वर्ष हुनको लागि के के भयो त भनेर भन्नु पर्यो। एउटा भनेको उसले चाहिँ फरेन कन्ट्रीहरूसँग चाहिँ उसको बिजनेस चाहिँ उसले लस्ट गर्यो र अर्को भनेको चाहिँ उसले चाहिँ फाइन प्रडक्ट उसको चाहिँ जुन गुड्स छ त्यो प्रड्युस गर्न ऊ चाहिँ फेल भयो भन्ने कुरा दुईटा गरौँ है त। Okay, so the company lost its business with foreign countries. Next one, it failed to produce fine clothes. Fine clothes अथवा fine goods. 3 number, the escaped prisoner has an impressive criminal record. जुन चाहिँ भागेको प्रिजनर थियो उसको चाहिँ एकदमै राम्रो क्रिमिनल रेकर्ड थियो भनेपछि उसले चाहिँ अहिलेसम्म के के काम गर्यो त, उसको चाहिँ एचिभमेन्टहरू के के हो त भनेर लिस्ट गर्नु पर्यो। सो उसले अहिलेसम्म गरेको कामहरू, उसले चाहिँ धेरै पोलिटिसियनहरूको मर्डर गरेको छ, उनीहरूलाई चाहिँ मारेको छ। र अर्को भनेको चाहिँ के त एकचोटि चाहिँ उसले चाहिँ एउटै ठाउँमा चाहिँ धेरै धेरै पोलिटिसियनहरूको चाहिँ मास मर्डर गरेको थियो एउटै सिङ्गल स्पटमा भन्ने कुरा गरौँ है त। सो अहिलेसम्म मारेको छ भन्नको लागि प्रेजेन्ट पर्फेक्ट र के त हामीले चाहिँ कुनै पनि एउटा कुरालाई पोइन्ट गर्नु पर्यो, लिस्ट गर्नु पर्यो भनेदेखि सिम्पल पास्ट युज गर्नु पर्यो। सो फर्स्टमा चाहिँ the escaped prisoner has killed several politicians. Several politicians. The escaped prisoner has killed several politicians. है, अहिलेसम्म चाहिँ उसले हैन धेरैजना पोलिटिसियनहरूलाई चाहिँ मार्यो त्यो भागेको कैदीले। र कुनै पनि एउटा उसको चाहिँ इन्सिडेन्टलाई सम्झिनु पर्यो, के त एउटा स्पटमा चाहिँ उसले चाहिँ धेरैजना पोलिटिसियनहरूलाई मारेको थियो। He murdered a group of politicians in a single spot. In a single spot भनेर छ है त। Okay, A, the colonel has had made remarkably adventurous life. हैन, कर्नेलले चाहिँ एकदमै उल्लेखनीय रूपमा सजिलो जीवन के त बिताए भनेर छ। सो अब यसलाई के त सजिलो होइन, साहसिलो है त, एडभेन्चरस साहसिलो, एकदमै साहसिलो रूपमा चाहिँ आफ्नो लाइक जीवन चाहिँ उनको रह्यो भन्ने कुरा छ। सो उनको चाहिँ अब के के थियो होला त एचिभमेन्ट भनेको? अब टेररिस्टहरूसँग फाइट गर्ने यस्तै यस्तै कुरा होइन। सो लेखौँ, the colonel fought successfully against terrorists while in training. उसले चाहिँ ट्रेनिङमै हुँदाखेरि धेरैजना टेररिस्टहरूलाई मारेको थियो। अर्को चाहिँ ऊ चाहिँ के त हिमालयन ट्रेलमा चाहिँ गयो अथवा केही कुरा लेखौँ न होइन। Okay, he traveled through Himalayan trail with his fellow soldiers. उसको चाहिँ साथी सैनिकहरूसँग चाहिँ ऊ हिमालयन ट्रेलमा पनि गएको थियो। Okay, next one, Julie's career as an anthropologist has taken him all over the world and into the most extraordinary situation भनेर भनेको छ। एन्थ्रोपोलोजिस्ट भनेको चाहिँ मानवशास्त्री भनेर भनेको हो। सो यसको लेखौँ होइन। अब के त उनले चाहिँ के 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 एचिभमेन्ट पाइन् त भन्ने कुरा गरौँ, के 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 एक्सपिरियन्स गरिन् त हेरौँ है त। So Jules has studies about natives of Africa. उनले चाहिँ अफ्रिकाको नेटिभको स्टडी गरेकी छिन् र अर्को भनेको चाहिँ उनले चाहिँ धेरै बुकहरू लेखेकी छिन् के त अफ्रिकाको नेटिभ्सहरूको बारेमा। Jules wrote several books on African natives. So यसरी हामीले गर्न सक्छौँ है त। ओके, अब हामी नेक्स्ट एक्सर्साइजमा जाउँ जसमा छ युज टुको कुरा है त। युज टु प्लस आइएनजीको कुरा। अब युज टु भन्ने बित्तिकै के बुझिन्छ त भनेर भन्दाखेरि जुन कुरा चाहिँ पहिला पहिला गर्थे तर अहिले गर्दैन भन्ने कुरा बुझिन्छ। अब यहाँ चाहिँ युज टु प्लस आइएनजीले के हुन्छ त भन्दाखेरि we use this structure to tell familiar and unfamiliar experiences. So हामीले चाहिँ फ्यामिलियर अथवा अनफ्यामिलियर एक्सपिरियन्स बताउनको लागि यो कुरा युज गर्छौँ। जस्तै they are used to singing very informally, they are used to being invited to dance at social functions है त। यसको चाहिँ सो पास्ट टेन्सको लागि चाहिँ is am are plus used to being plus verb 3 use हुन्छ है त। सो यो कुरा भन्दा पनि म तपाईँलाई थोरै यहाँ केही कुरा डिस्कस गरेर चाहिँ यो यसको चाहिँ एक्सर्साइज गर्छु र त्यहाँ गर्दै जाँदाखेरि चाहिँ तपाईँलाई युज टु हुन्छ है त यसको बारेमा। So now find difference between these three types of sentence भनेर छ। फर्स्टमा he is used to sleeping on the street. He is used to sleeping on the street भनेको ऊ चाहिँ प्राय स्ट्रिटमै सुत्छ, उसलाई चाहिँ स्ट्रिटमा सुत्न बानी परिसकेको छ भन्ने कुरा बुझिन्छ है त। So he often sleeps on the street. ऊ चाहिँ प्राय केमा त सडकमै सुत्छ भनेर भनिएको। Second one, he is used to being laughed at. He is used to being laughed at भनेको चाहिँ कोही अरूले चाहिँ उसलाई चाहिँ हैन हाँसो उडाउँछ। Some other person laugh at him. अरू कोहीले चाहिँ गर्ने है त। र last one, he is used to having his story printed. He is used to having story printed. अब प्रिन्ट कसले गर्ने हो त? प्रिन्टिङ कम्पनीले गर्ने हो। अब यहाँनिरको स्ट्रक्चर हेरौँ है त।
सो फर्स्टको स्ट्रक्चर के छ त भन्दाखेरि युज टु प्लस आइएनजी छ, युज टु प्लस भर्ब फोर छ। सेकेन्ड स्ट्रक्चर के छ त भन्दाखेरि is am are plus used to plus being plus verb three छ। यो सेकेन्डको स्ट्रक्चर कुन बेला युज गर्ने त भन्दाखेरि अरू कोहीले काम गर्यो भनेदेखि युज गर्ने। र finally used to having plus एउटा कुनै थिङ प्लस भर्ब थ्री छ है त। अगाडि is am are छ, used to plus having plus things plus verb three है त, कुनै object plus verb three. They are used to having things written about them भन्ने कुरा भयो है त। यो सबै कुरा के त एक्सपिरियन्स, फ्यामिलियर र अनफ्यामिलियर एक्सपिरियन्स बताउनको लागि युज गर्ने। अब तल हाम्रो एक्सर्साइज छ, फर्स्टमा कतिवटा छ हेरौँ है त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ओके, 10वटा रहेछ है त, गरिहालौँ। के भनेको छ त? Rewrite the following sentence using used to plus ING structure. जुन हामीले माथि यो तिनवटा स्ट्रक्चर हेऱ्यौँ, यही आधारमा चाहिँ गर्नु पर्यो है त। जस्ट यहाँ चाहिँ युज टु प्लस आइएनजी मात्रै भनेको छ भनेपछि मलाई लाग्छ यो दुईवटा स्ट्रक्चर चाहिँ युज गर्नु पर्दैन है त। ओके, let's see के छ त। The traffic doesn't wake him up at night. ट्राफिकले चाहिँ उसलाई राति उठाउँदैन। किन भनेर भन्दाखेरि चाहिँ अब मैले चाहिँ यो माथिको कुरासँग जोडेँ है त। ऊ चाहिँ स्ट्रिटमा सुत्ने छ उसको, he is used to it है त। सो मैले त्यही कुरा गरेँ, he is used to sleeping in the street. यहाँ चाहिँ तपाईँले आफ्नै छुट्टै एन्सर पनि दिन सक्नुहुन्छ है त। जस्ट यो युज टु प्लस आइएनजी मिल्नु पर्यो, अरू त तपाईँले आफ्नै होइन क्रिएटिभ वेमा गर्न सक्नुहुन्छ। टु मैले नै लेखेको लेख्नुपर्छ भन्ने छैन। Two, he is going to find it hard work working on building site. So उसले चाहिँ बिल्डिङ साइटमा काम गर्न चाहिँ उसलाई चाहिँ गाह्रो हुन्छ। किन भनेर भन्दाखेरि ऊ चाहिँ वेटरको रूपमा काम गर्न मात्रै युज टु छ। He is used to working as a waiter. He is used to working as a waiter. He is used to working as a waiter. She was quite surprised when I gave her some flowers. किन भनेर भन्दाखेरि चाहिँ उनी चाहिँ फ्लावर उसलाई चाहिँ प्राय कोहीले पनि दिँदैन, त्यही भएर चाहिँ उनी चाहिँ मैले फ्लावर दिँदाखेरि के त सरप्राइज्ड भइन्। अब चाहिँ not use to भनेर लेख्नु पर्यो। She is not used to being, verb four पनि लगाउनु पर्यो नि होइन, बीको ING, being received the flowers. 4, he won't mind if you stare him. उसले होइन नराम्रो मान्दैन यदि तिमीले उसलाई चाहिँ हेरिराख्यौ भने। किन भन्दाखेरि उसलाई चाहिँ युज टु छ स्टेयर हुने चाहिँ, he is used to being stared. He is used to being stared. I get a bit lonely sometimes now that she has gone. So म चाहिँ अब अलि लोन्ली फिल गर्छु किनकि उनी गइन्। अब किन म त्यो लोन्ली फिल हुन्छु त भन्दाखेरि मलाई चाहिँ एक्लै बस्ने बानी छैन घरमा भन्ने कुरा गरौँ न। I am not used to living alone at home. I am not used to living alone at home. 6. It's quite hard working, sorry, it's quite hard work doing all my work, all my own washing and cleaning. हैन, मैले चाहिँ वासिङ क्लिनिङ गर्ने चाहिँ यो चाहिँ मलाई चाहिँ अलिकति हार्ड छ। किन भनेर भन्दाखेरि चाहिँ मेरोमा जुन काम गर्ने मान्छे हुनुहुन्थ्यो, उहाँले चाहिँ लिभ लिने चाहिँ गर्नुहुन्न थियो। अहिले चाहिँ एक हप्ताको लागि लिभ लिनुभयो। सो मैले लेखेँ, she is not used to making leave for a week. For a week. 7. I don't think she has ever opened a door herself. मलाई लाग्छ उनले चाहिँ अहिलेसम्म ढोका आफैले खोलेकी छैनन्। किन भन्दाखेरि चाहिँ उनको लागि उनको हस्बेन्डले ढोका खोलिदिनुहुन्थ्यो भन्ने कुरा गरौँ न। Her husband is used to opening the door. So उनको हस्बेन्डले चाहिँ ओपन गरिदिनुहुन्थ्यो, that's why उनले कहिले पनि ओपन गरिनन्। You can bring as many friends as you like home to dinner भनेर छ। सो भनेपछि म चाहिँ मेरो साथीहरूलाई बोलाउन चाहिँ युज टु छु। I am used to dining with my friends at home. I am used to dining with my friends at home. I am not surprised he is out of breath. भनेपछि मलाई एकदमै आश्चर्य लागिरहेको छ कि उसको चाहिँ हैन सास चाहिँ अहिले पनि छ हैन, उसलाई चाहिँ सास फेर्न गाह्रो भएको छैन, किनकि ऊ चाहिँ यति धेरै अल्कोहल खानमा चाहिँ युज टु छ। He is used to drinking alcohol too much. He is used to drinking alcohol too much. Next, oh dear, I have got a stomach ache. ओहो, मलाई त पेट दुख्यो। किन भन्दाखेरि चाहिँ मलाई चाहिँ जङ्क फुड खाने त्यति बानी छैन। I am not used to eating junk food. है त, यसरी गर्न सक्नुहुन्छ। सो यो कुरा भयो एक्सपिरियन्सको बारेमा है त। ओके, अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि you can comment down है त। र अब हामी आउने भिडियोमा यसबाट सोधिएका क्वेसनहरू हेर्छौँ है त। ओल्ड is गोल्डबाट क्वेसनहरू हेरेर सल्भ गर्छौँ। त्यसपछि हाम्रो न्यू एक्सपिरियन्स भनेर छ, त्यो पनि हेर्छौँ है त युनिट वानमा। त्यसपछि सकिन्छ अनि हामी युनिट टूतिर जान्छौँ, एपियरेन्सतिर। ठिक छ। Okay, so thank you so much for watching. Until next time, goodbye. Jai Chandra Surya. Peace.